सुशासन र भ्रष्टाचार मुक्त नेपालको परिकल्पना सहित जेनजी आन्दोलन भयो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले सरकार बनेको 46 दिन पुग्दै गर्दासम्म पनि कुनै पनि मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेको अवस्था छैन। भ्रष्टाचार मुक्त नेपाल र सुशासन सहितको नेपाल सहित भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो र सुशीला कार्कीको संयोजकत्वमा अन्तरिम सरकार गठन भयो र यसरी अन्तरिम सरकार गठन भइसकेपछि आजको दिनसम्म आइपुग्दा पनि यस अन्तरिम सरकारमा बहाल रहेका ती मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण यति बेलासम्म सार्वजनिक गरेका छैनन्। हुन त यस अगाडि बनेका विभिन्न सरकार र त्यसका मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गरेको इतिहास एकदमै कम पाइन्छ। कसै कसैले दबाब थेग्न नसकेर सार्वजनिक गरे भने र कसैले भने दबाब थेगेरै बसे, आफ्नो सम्पत्ति सार्वजनिक गरेनन्। तर पनि मन्त्री परिषदमा बहालवाला रहेका व्यक्तिहरूलाई आफ्नो सम्पत्ति सार्वजनिक गर्नका लागि कुनै पनि बाध्यकारी व्यवस्था छैन। तर पनि भ्रष्टाचार सम्बन्धी ऐनले कुनै पनि सार्वजनिक पदमा बहाल भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिसक्नुपर्ने भनेर आवश्यक व्यवस्था पनि गरेको छ। मन्त्री पदमा आसीन व्यक्ति सार्वजनिक पद हासिल गरेकै व्यक्ति हुन्छ र त्यो व्यक्तिले यो नियमलाई मान्नै पर्छ र मान्नुपर्ने अवस्था पनि आउँछ। जेनजी आन्दोलन किन भयो? भ्रष्टाचार मुक्त नेपाल र व्यथिति मुक्त नेपालको परिकल्पना सहित जेनजी आन्दोलन भएको थियो र यो जेनजी आन्दोलनको मर्म अनुरूप पनि सुशीला कार्कीको संयोजकत्वमा विभिन्न चरणमा विस्तार भएको मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नै पर्नेछ। र हुन त भ्रष्टाचार सम्बन्धी नियमले 60 दिनभित्र भनेकोमा अझै केही दिन बाँकी रहेकाले 60 दिनभित्र हामी यस अन्तरिम सरकारको मन्त्रीमण्डलमा आसीन व्यक्तिहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नेछन्, डाटा सम्बन्धित विभागलाई बुझाउनेछन् भनेर हामीले अपेक्षा गर्न सक्छौँ। सम्पत्ति विवरणकै कुरा गर्दाखेरि यसअघि बनेका विभिन्न सरकारहरूले र सरकारमा आसीन प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने गरेका थिएनन् र सार्वजनिक गरेको भए पनि एकदमै कम इतिहास हामीले पाउँछौँ। सार्वजनिक पदमा आसीन व्यक्तिले त्यो पदमा आसीन हुनु, त्यस पदमा आसीन हुनु पूर्व कति उसको सम्पत्ति थियो र त्यो पद छोडिसके पश्चात त्यो व्यक्तिको कति सम्पत्तिमा घटबढ भयो अथवा बढोत्तरी भयो, त्यसको आन्तरिक विश्लेषण गर्नका लागि र भ्रष्टाचार सम्बन्धी आवश्यक कानुनी प्रक्रियाहरू, आवश्यक छानबिनहरू गर्नका लागि यसले सहजता अपनाउने गर्दछ। तपाईलाई के लाग्छ? जेनजी आन्दोलन पश्चात गठन भएको यस अन्तरिम सरकारमा आसीन प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण कहिलेसम्म सार्वजनिक गर्ला? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।